गाइस, तिमीहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि अहिले चाहिँ बिहानको 9 बज्यो। अनि म उठेर रेडी भएर म मेरो स्कुलतिर लागिसकेँ। म बाटोमा नै छु। अनि हेर्दै जाउँ आजको दिन कस्तो हुन्छ। मैले धेरै दिनपछि भ्लग अपलोड गर्ने निर्णय गरेर बिहानै भ्लग स्टार्ट गर्दैछु। हेरेर साथ दिनु होला। आज दिनभरि मैले के के गर्छु म त्यो सबै भिडियोमा क्याप्चर गरेर देखाउने ट्राई गर्ने नै छु। अनि मैले यो भ्लग अपलोड नगर्नुको कारण पनि धेरै नै छ कि, किन भन्दा म अलि क्यामेरामा लजाउने खालको मान्छे हो। त्यही पनि म एकदम आज चाहिँ जोस जागरको साथ बिहान बिहानै उठेर फ्रेस भएर आज चाहिँ म जसरी नै बनाएर हाल्छु भन्ने निर्णय गरेर म यो भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ अहिले यहाँ खाना खानु आएको। अनि यो चाहिँ कताको बाजेको सेकुवा ओकुबो स्टेसन। खाना चाहिँ यस प्रकारको छ, चाखेर हेरौँ कस्तो हुन्छ। खाना चाहिँ भाइ क्लियरै छ, ढुस अहिलेको लागि भात खाइयो, पेट ढुस्स भयो। ट्रेन आयो, ट्रेन आयो गाइस। म चाहिँ ट्रेन कुर्दै थिएँ, हामी, म होइन हामी दुईजना। अनि ट्रेन आइसक्यो, अब हामी ट्रेनमा जान्छौँ। ठाउँमा पुगेपछि भेटौँला है त। अहिलेको रेस्टुरेन्टमा खाएको भात चाहिँ फालेँ मैले यार, पचेन कसम यार। टोइलेटमा छु गड प्रमिस, पचेन, मैले फालिदिएँ। त्यो भात नपचेको चाहिँ मलाई मात्रै होइन है, अर्को दाइलाई नि हो। अनि अर्को दाइलाई कुर्दैछु म चाहिँ, त्यो दाइ पनि टोइलेटमा छ कि, त्यो दाइलाई कुर्दैछु यहाँ स्टेसनभित्र। यस्तो छ स्टेसन चाहिँ। म यहाँ बसेर कुर्छु अब एकछिन त्यो दाइलाई। अनि अघि हामीले त्यो एउटा सेटको चाहिँ 1000 रुपिस तिरेको हो। अनि अब त्यहाँबाट यहाँ आउँदा लगभग 30 मिनट जति लाग्यो होला। 30 मिनट पनि टिक्न सकेन पेटमा। त्यही भएर आफै आफै सोच्नुहोस् है कस्तो थियो होला भनेर, के भयो। खाना चाहिँ खाएँ होइन, अब त्यत्रो पैसा परेपछि। हामी चाहिँ खास त किन जानुको कारण पनि छुट्टै छ कि फेरि। हामी त्यही ओकुबीमै थियौँ, अनि त्यहाँबाट धेरै हिँड्न झ्याउ लगाएर त्यहाँ गएको खास। हाम्रो दादाको इन्ट्री भयो हक्स हानेर, हगाइ त लामो भयो त अनि
त्यो रसुवा पनि बटाउनै बिग्रिएर चाहिँ।
हो र, हातैले धकाल्नु भयो क्या। हामी चाहिँ अहिले कोम्बिनीमा हो। यहाँ दाइले रक्सी खाने, म चाहिँ मन्स्टर खान्छु एउटा, दाइले चाहिँ रक्सी खान्छ। त्यसपछि यसो दुईजना दाजुभाइ भएर कुनै ड्रिङ्क लिएर कुरा गर्दै बस्नुपर्छ। म चाहिँ रक्सी सक्सी केही खाँदिनँ है फेरि, त्यस्तो कुरो शुद्ध। दाइले चाहिँ यहाँ जेडी खाने कुरा गर्ने हो, जेडी यो होला जेडी। तर म चाहिँ रक्सी खाँदिनँ, यो ठुलोले फेरि दाइले सक्दैन एक्लैले। दाइले चाहिँ यो प्याकेट हान्ने विचार गर्यो, म चाहिँ कफी खान्छु। अनि के खानुहुन्छ त अनि शीतल हजुर? मलाई चाहिएन कि हजुरलाई चाहिएन? चिप्स हेर्नु न त। आमा यत्रो आँट छ यार, मान्नुपर्छ यार दाइलाई यार, कसम यार। यो चाहिँ मलाई पनि मनपर्ने बियर हो पहिला, त मैले नखाने भएर सुपर ड्राई चाहिँ मेरो पनि बेस्ट हो। यो चाहिँ नेपालको बियरको कुन बियर रे दाइ? टुबोक जस्तो, गोर्खा स्ट्रङ टुबोक जस्तो खालको अलिअलि त्यस्तै त्यस्तै खालको टेस्ट आउँछ कि। अनि त्यो अर्को रातोवाला नै हुन्छ, त्यसको नाम चाहिँ थाहा छैन मलाई, त्यो चाहिँ गोर्खा स्ट्रङ जस्तो टेस्ट आउँछ कि। म चाहिँ लास्टमा कफी मात्रै खाने विचार गरेँ, त्यो अर्को चाहिँ बोक्न अप्ठ्यारो हुने भयो कि। कफी त्यो खायो अनि सकेपछि झ्याउ हुन्छ, त्यो बोतल चाहिँ सजिलो हुन्छ नि त गोजीमा हाल्नलाई। अनि आज दाइलाई चाहिँ मैले यो खाएपछि घर कसरी लिएर जाने भन्ने अर्को चुनौती पनि छ। लिटरली 6वटा बियर भनेपछि कस्तो होला त। यो ठाउँमा चाहिँ म पहिला पनि आएको हो, मेरो भिडियोमा छ होला, तर मैले त्यो भिडियो चाहिँ हाइड गरेको छु। कस्तो दामी यो कलर चेन्ज भइरहेको यो पातको। म चाहिँ रक्सी चाहिँ नखाऊ नै भन्छु सबैलाई। अब दाइ त मभन्दा ठुलो मान्छे, मैले सम्झाउनु मिल्दैन, दाइले मलाई सम्झाउने हो, त्यो भएर रक्सी चाहिँ नखाऊ। यता जाऊँ त ल।
यो अल्कोहल हो।
उ त्यो माथि चढ्नु हेर्नु न दाइ, उयो माथि चढ्नु मिल्छ कि यो? मैले चाहिँ यो भनेको हेऱ्यो, ढुङ्गामा चढ्नु मिल्ने।
मुरियो हो।
कहाँ मुरियो हुन्छ नि अब यहाँ टिकट काट्नुपर्छ कतिको।
हामी चाहिँ चढिँदैन
त्यस्तो त केटकेटीको ठाउँमा चढ्छ।
यो चाहिँ केटकेटी चढ्छ कि यो चाहिँ। आज तर फ्री रहेछ यार, आज चाहिँ अब जाडो लागेर नि होला मेबी। हामी चाहिँ यहाँ हिँड्दै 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 ऊ त्यो परबाट यहाँ आइसक्यौँ। हामी जाने चाहिँ ऊ त्यो परको डाँडामा हो। हामी चाहिँ अहिले मैले अहिले भनेको ठाउँतिर आएँ। यस्तो छ क्या भ्यू, ऊ त्यहाँ परपट्टि त्यहाँ मैले देखाइरहेको ठाउँ छ नि, त्यहाँ पर भरेतिर बस्ने ठाउँ छ। अनि त्यो त्यहाँ चाहिँ दुईतिरकै भ्यू देख्छ कि यताउता। हामी त्यहाँ गएर चिल गरेर बस्छौँ एकछिन दाजुभाइ भएर। हामी चाहिँ यहाँ आयौँ, अब यहाँ बसिन्छ एकछिन। यताबाट चाहिँ यस्तो भ्यू देख्छ, मजाको भ्यू छ नि है। म चाहिँ कफी खान्छु,
त्यो न
दाइलाई चाहिँ एउटा बियर ल समात्नु न, ल चेयर्स गरौँ ल, चेयर्स।
अझ ल चेस
अहिले पछि भेटौँला है, त्यो के हुँदै जान्छ यताको भ्यू स्यु। त्यहाँ यस्तो डुङ्गा पनि देख्छ यहाँ, चाहिँ बस्नलाई एकदम बेस्ट छ क्या प्लेस।
देख।
अब हजुरको गर्लफ्रेन्ड छ भने चाहिँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने भने चाहिँ बेस्ट छ। बस्ने ठाउँ पनि बनाइदियो। ऊ यता पछाडि पनि बसिरहेको गर्लफ्रेन्ड बोयफ्रेन्ड। हाम्रो चाहिँ गफ गाफ चल्दैछ दाजुभाइ भएर। कफी चिसो भयो, खासै मिठो पनि लागेन। यस्तो छ कि ठ्याक्क हेर्न कस्तो बवाल छ, हेरेर बस्न आनन्द। अनि यताबाट बोट पनि आउँदैछ अहिले देखाएको जस्तो। म तिनीहरूलाई हात हल्लाउँछु, तिनीहरूले हात हल्लाउँछ हल्लाउँदैन है। Let's try. Hello, ए माटो बाल दियो भने चाहिँ सब भाउ पनि रहेछ, केटी मान्छे धेरै होला मेबी, त्यो भएर। हामी चाहिँ फर्किँदैछौँ। अन्त अहिले यहाँ गोमी चाहिँ च्यान्तो यो बक्समा फाल्नुपर्छ है।
हजुर
के अरे रमाइलो त रमाइलो नै भइरहेको थियो कि, तर अलिक बेसी चिसो भयो कि त्यहाँ चाहिँ। किन भन्दा यो के अरे खोला भन्ने कि समुद्रको छेउमा, समुद्र नै भने मैले, समुद्रको छेउमा हो नि त। अनि त्यो डेन्जर चिसो भयो कि डेन्जर हावा चल्यो, अनि मलाई फेरि चिसो अलिक चाँडै लाग्छ, त्यो भएर हामी चाहिँ यहाँ निस्क्यौँ। बल्ल 6 बज्दैछ। हामी अब उता सिन्जुकुतिर जान्छौँ एकछिन, त्यसपछि त्यता के हुँदै जान्छ भेटौँला नि फेरि। हामी चाहिँ अहिले स्टेसन आइसक्यौँ। ट्रेन त आयो, तर यो ट्रेन चाहिँ आधासम्म मात्रै जान्छ। अनि 6:52 मिनटको ट्रेन चाहिँ हामी जाने स्टेसनसम्म जान्छ। अनि हामी त्यही ट्रेन कुर्दैछौँ। फाइनली हामी चाहिँ अहिले इकेबुकुरो स्टेसन आइयो। हामी चाहिँ रेस्टुरेन्ट खोज्दा खोज्दै आफ्नै देशलाई माया गरौँ भन्ने सोचले नेपाली रेस्टुरेन्ट खोज्दै आइयो। लिटल बुद्ध अरे। अहिले चाहिँ माथि सेकेन्ड फ्लोरमा होला मेबी इकेबुकुरोमा। अब हेरौँ हामी यहाँ छिरिन्छ कि छिरिन्न, छिर्यो भने देखाउँछु। मेबी हामी छिरिन्ला होला, हामी गेटको सिधा त भएर बसिसक्यो अरे, तर छिरिसकेको छैन क्या हामी। हामी चाहिँ अहिले लिटल बुद्ध भन्ने रेस्टुरेन्टमा छौँ। दाइले यहाँ बियर खाँदैछ, म चाहिँ यहाँ कुर्दैछु। यहाँ म चाहिँ शीतल खाने मान्छे हो कि। यहाँ अघिको भन्दा चाहिँ वर्थ it छ है फेरि। यो चाहिँ के अरे मटनको बुटुवा। हाम्रो अर्को के अरे दाइ यो पोर्क साँधेको आइसक्यो। यस्तो छ, म खाएर आउँछु। यो सेम चटपटको जस्तो टेस्ट आइरहेको है। अन्त कस्तो लाग्यो?
मिठो छ नि हो राजा।
हामीले चाहिँ चिकन फ्राई अर्डर गरेको छौँ। हामीले मगाएको चिज चाहिँ आयो, तर के मगाएको भन्ने चाहिँ बिर्स्यो कि। यहाँ छ कि यस्तो छ कि यो चिकन साँधेको होला मेबी। आयो, अब चाखौँ है। फर्स्ट बाइट चाहिँ म लिन्छु है।
ए चिकन छोइला भयो।
मिठो गीत चल्दै आयो पछाडि। हाम्रो बिल चाहिँ 4700 आएको छ। दाइले पेमेन्ट हानिसक्यो दाइले पैसा च्यान्तो हो पेमेन्ट। अब हामी पेमेन्ट गर्ने अनि फर्किने। हस्, thank you दाइ, बाई बाई। अब हामी निस्किनु लाग्यो। राख्नु हजुर, राख्नु, अलिक कम्ती काम लाग्छ कि। अब हामी यहाँ निस्किँदैछौँ। हाम्रो बिल चाहिँ 4700 आयो, ठिकै हो। त्यो चाहिँ है हामीले भात खाएको भन्दा चाहिँ एकदमै वर्थ it छ। अलि धेरै नै खाइयो होला, अनि एकदम वर्थ it पनि छ 4700।
आज चाहिँ हाम्रो एकदम गुड वेडनेसडे भयो। हामी कति 2-3 महिनापछि भेटियो है, 2-3 महिनापछि भेटेको हामी। बर्थडे पछि मेरो आजै भेट्यो होला मेरो है।
हो अँ।
मेरो बर्थडे अगस्तमा थियो, हामी चाहिँ 2 महिनापछि भेटेको। त्यही भएर अहिले फर्किन्न होला, फर्कियो भने म देखाइहाल्छु। ट्याक्क पिसाब लागेको जस्तो भयो, त्यही भएर अब कहाँ पिसाब जानु त, अब स्टेसनभित्र जान चाहिँ पैसा तिरेर भित्रै जानुपर्छ। त्यही भएर हामी यहाँ एउटा म्याकडोनल्ड छ, त्यहाँबाट सिधै हामी बस्ने ठाउँतिर जान्छौँ अनि पिसाब गरेर सट्ट निस्किहाल्छौँ। हामी चाहिँ अब यहाँ रामेन हान्ने सोचमा छौँ यो पसलमा। दाइ यहाँ सोध्न जाँदैछ के हुन्छ दाइले सिट खाली छ भनेर बोलायो भने चाहिँ जान्छौँ, तर हामी कुरेर चाहिँ बस्न सक्दैनौँ है। दाइ यहाँ सोधेर आउँछ अनि त्यसपछि म त्यहाँ बाहिरै वेट गर्छु एकछिन, दाइभित्र गएको सोध्नलाई। ट्याक्क रामेन तातो तातो रामेन खाइदिउँ भन्ने सोच्थेँ। अनि मेन्यु चाहिँ यस प्रकारको छ क्या यहाँ। एकछिनमा भेटौँ होला है। त्यहीँ बसौँ। हामी रामेन अर्डर गरेर कस्तो हुन्छ रामेन त्यसपछि भेटौँ होला है त। यहाँ दादाले अर्डर गर्दैछ कि। हाम्रो एउटा रामेन चाहिँ आयो, यस्तो छ रामेन चाहिँ। अर्को कुर्दैछौँ है हामी एकछिन है, अर्को आएपछि। अरे त जाइमा यो चाहिँ अर्को आयो है। यो अलिक सेतो सेतो रहेछ यार म्यान। कुन कुन खाने भन्ने हो, हामी दुईजना दुइटै दुइटै सेयर गरेर खान्छौँ। अब let's start है त। हामी चाहिँ रामेन खाएर सकिसक्यो, अब हामी चाहिँ निस्किन्छौँ है त। सेक्सन यता चाहिँ यहाँ हाम्रो दोस्तले गाउँदैछ, दादाले पैसा दिँदैछ है त। डान्स चल्दैछ हाम्रो। यो हामी चाहिँ निस्क्यौँ पागलहरूबाट, एकछिन रमाइलो भयो। होस्, हामी चाहिँ अब उतापट्टि चाहिँ के हो त्यो त कुन साइड छैन, हामी यतापट्टिको साइडमा जाँदैछौँ। यहाँ चाहिँ नयाँ नौलो के देखिन्छ भेट्दै गरौँ ल, म देखाउँछु है नयाँ नौलो के देखिन्छ। यस्तो छ है माहौल चाहिँ। यो मोबाइलमा चार्ज सकिनु लाग्यो हुँदैन। हामी चाहिँ अहिले यो इकेबुकुरोको कुन साइड चाहिँ थाहा छैन, यतापट्टि आयौँ। यतापट्टि चाहिँ यस्तो छ है माहौलहरू, लट्स अफ मान्छेहरू बसिरहेको हुन्छ। हामी चाहिँ अहिले बाटोमा जाँदैछौँ। यिनीहरू चाहिँ हाम्रो क्यामेरा देख्ने बित्तिकै उता फर्केर बस्छ कि क्यामेरामा देखिन्छ भनेर, नत्र मैले सोधिदिनु लाग्थेँ एकचोटि। ल हामी चाहिँ यहाँबाट अब छुट्टिन लाग्यो। कस्तो भयो त दादाको आजको दिन?
एकदम रमाइलो, खुसी लाग्यो, खुसी नै भयो भनौँ न होइन, जाडो जाडो खुसी।
म चाहिँ यताबाट जान्छु, दाइ चाहिँ यतातिर जान्छ होला। हामी चाहिँ यहाँबाट छुट्टिएको। ओके दादा, bye bye, see you. Okay bye bye. केटा हो, अहिले चाहिँ म घरतिर आइसकेँ अनि दाइ पनि घर गयो, म पनि घरतिर आइसकेँ। अनि आजको लागि भ्लग यति नै गर्न चाहेँ, फेरि नयाँ भिडियोमा भेटौँला। आजको लागि यति नै। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, जय नेपाल, बाई बाई।